मैच्याङलाई किस प्र्याङ्क।
तेरो चाहिँ यो के हो त अन्त? के रातो हो त्यो? तँ कोसँग लागेको भन्दा मलाई?
लागेको छैन। प्र्याङ्क गरेको। ल सो म च्याङ्बा, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो गाइस, म आज चाहिँ गर्दैछु मैच्याङलाई किस प्र्याङ्क, होइन? 3 दिनको बादमा चाहिँ म हिजो भर्खरै चाहिँ घरमा आएको थियो भने चाहिँ म आज चाहिँ बिहान म बेसीमा अब बजारतिर चाहिँ काम भएर चाहिँ गएको थियो, होइन? अनि भर्खरै चाहिँ म घरमा आइपुग्यो। अनि मैच्याङ चाहिँ घरमा छैन रहेछ। अनि म आज चाहिँ मैच्याङलाई दह्रो किस प्र्याङ्क हान्ने हो है। अब यता छ मैच्याङको लिपस्टिक। अब पक्कै यसको अब दाग देखिसकेपछि चाहिँ मैच्याङले पक्कै अब शङ्का त गर्छै गर्छ उसले, शङ्कालु छ मेरो मैच्याङ चाहिँ। अब हेरौँ, अब मैच्याङ आइसकेपछि चाहिँ के कस्तो हुन्छ अब हाम्रो। ल।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल है साथीहरू।
A few moments later.
ल है साथीहरू, क्यामेरा चाहिँ अस्तिको ठाउँमा राखेको छ, होइन? आज त खतरा हुन्छ, होइन? फोनमा बोले जस्तो पनि गरौँ न। हेलो, पुग्यो कि पुगेन घरमा?
के गरेर?
बसिरहेको नि, के गर्नु? कहाँ गएर आयो?
तलतिर गएर आएको।
घुम्न गएको थियो?
घुम्न गएको है, मामाहरूसँग गफ गर्नु गएको। हाम्रो माम त छैन नि त अन्त, त्यही भएर।
कहाँ गएछ? कहाँ गएछ?
भत्ता लिन गएको रे उतातिर ढुङ्गाहरूकोतिर।
आमा चाहिँ कहाँ गएको त?
के खाम, के खाम भयो यार, के खाने होला च्याङ्बा, केही छैन है।
अब मुनितिर खाजा बनाएर खाने।
यो केरा खाम भन्दा नि केरा नि कस्तो नपाकेको ल्याएको तैँले अन्त।
अब एकैचोटि कुहिन्छ भनेर क्या, अब टाइममा खानु।
कोसँग बोलिरहेको नि अन्त?
साथीले फोन गर्छ।
को साथी?
हँ?
को साथी?
अब को के कहाँको त किन भन्नु त साथी?
अघिदेखि म ढोका बाहिर थियो हो, अन्त कोसँग गुनगुन गुनगुन गरिरहेछ?
साथीसँग बोले नि।
अच्छा, तेरो त मलाई अस्तिदेखि पारा ठिक लाग्दैन है।
के भएछ?
अनि किन फोन नगरेको त त्यहाँ पुगेर त? बजार पुगेर फोन गर्नु पर्दैन?
अब ब्यालेन्स थिएन नि त।
के हेरे नि?
के हेर्नु?
देख्न पाएको छैन? अचम्म। मेरो बुढाको कपाल चाहिँ चिटिक्क काटेछ अन्त।
हिरो।
राम्रो काटेछ अन्त कपाल चाहिँ।
हिरो बन्नु
बरु पाल्नुभन्दा त यस्तोमै सुहाउँछ च्याङ्बा तपाईँले।
हो?
के हो त्यो?
के?
तेरो चाहिँ यो के हो त अन्त? के रातो हो त्यो? घाँटी नै पुरै रातो छ त अन्त, के गरेको?
के गर्छ? गर्मी नहोला कि?
यो के को दाग हो?
के रहेछ? के दागलाई मलाई के थाहा, के लाग्यो?
अन्त लिपस्टिक जस्तो छ त।
लिपस्टिक मैले लगाउँछ त नि।
अनि यो मुखमा चाहिँ के हो के अन्त?
मुखै रातो छ त मेरो नि, के भयो?
च्याङ्बु त नढाँटी भन्दा, तैँले के गरेर आएको आज?
कहाँ जानु, म बजारमा काम भएर गएको, सब्जी लिनु।
त भर्खर केही न केही भएको जस्तो छ।
त्यो भर्खर कहाँ, के भर्खर के हो?
काली, यता आइज न।
के भयो?
यो लाएको हो कि के भएको यो?
कसले लाउनु? के रहेछ?
पुरा लिपस्टिक रहेछ त अन्त। लिपस्टिक नै हो यो।
के गरेको छैन मैले अब।
कसम, यो लिपस्टिक लिपस्टिक जस्तो लाग्यो मलाई।
रङ गयो ल।
के को रङ जान्छ त? के गएको भन त यो?
मलाई थाहा छैन। रङ होला। खै।
ऊ तल नि छ त अन्त। आमा। त्यो के गएको भन त?
हँ?
यो के हो भन त? मारो, यो लिपस्टिक नै हो।
तँ कोसँग लागेको भन्दा मलाई?
लागेको छैन।
नढाँटी भन्दा।
साँच्चै हो।
अन्त कहाँबाट आउँछ यो लिपस्टिक? लिपस्टिक कहाँबाट आएको भन्दा? मासु कहाँबाट आएको भन्दा? ओइ, कहाँबाट आएको के यो? के भएको तँ भन्दा ओइ?
के गर्नु?
यो लिपस्टिक नै हो खोइ, अझै हेरौँ।
छैन, मेरो बोकेर आएको।
ए, तैँले यस्तो गर्नु थालेछ होइन तँलाई?
के गर्नु?
तँ कोसँग लागेर आएको भन्दा?
किन भन्नु त?
मलाई नढाँट के, मलाई नढाँट, साफ साफ थाहा भइरहेछ मैले। अन्त यो यहाँ चाहिँ कहाँबाट आएको? यहाँ हँ? यहाँ चाहिँ कहाँबाट आएको भन्दा? यसले यस्तो गरेछ यो। तेरो कुन चाहिँसँग केही छ कि, त्यही भएर तँ 24 घन्टा मोबाइल चलाउने। ठिक छ, त्यो फोन मलाई दे। यो कुन चाहिँसँग यो के भएको भनेको, के भएको? यो कहाँबाट आएको भन्दा? अझ थाहा छैन। पञ्चामार यो लिपस्टिक नै हो। तँलाई थाहा छैन यो कहाँबाट आएको भनेर? जहाँसुकैबाट आओस्, तैँले धेरै गरेछ कि मलाई। मलाई अस्तिदेखि शङ्का लागेको थियो कि यसको कोही न कोही छ भनेर। त बाउ बन्नु लागेको छ त यस्तो बेला केटीसँग लाग्यो होइन त? मलाई तँलाई थाहा छ नि, तेरो एक एक कुरा थाहा छ। तैँले कतिसम्म गर्छ, कहाँबाट आएको तँलाई थाहा छैन।
मलाई के थाहा त?
यसले मेरो धेरै मन दुखेछ कि, यसले यस्तो यस्तो बोकेर आउँछ होइन, तँ बजार जाँदा तँ यहाँ लिपस्टिक बोकेर आउँछ। तँलाई म केही पनि भन्दिनँ कि
आउन यहाँ यता।
लिपस्टिक नै हो, मलाई थाहा भइसक्यो।
यता आउन यता।
त्यो लिपस्टिक होइन भने होइन भन।
यहाँ बस।
मलाई अस्तिदेखि शङ्का लागेको छ कि यो कसको कुन चाहिँ गर्लफ्रेन्ड छ भनेर।
कहाँबाट गर्लफ्रेन्ड?
मारो, यो लिपस्टिक होइन नि, होइन भन त।
प्र्याङ्क गरेको प्र्याङ्क छ।
के प्र्याङ्क हो कि होइन भन त? त्यो लिपस्टिक हो कि होइन?
हँ? लिपस्टिक हो।
कसको हो भन त?
हँ?
कसको?
मेरो आफ्नै। के पाएको?
के भएको के यो त? छ्या, म त
के भएछ र? ए, यो लगाएको नि, यो देखेन के कसको रहेछ?
पागल हो। तैँले यो नदुखाऊ कि, यो नदुखाऊ।
के यो?
यो मन नदुखाऊ के तैँले, यो मन नदुखाऊ।
किन दुख्नु यी?
मलाई देखाउनु छैन।
यहाँ कोसँग बोलाएर चाहिँ हेर ल, ल हेर।
त्यो मन दुख्ने काम नगर कि।
यस्तो गरेर यस्तो गरेको प्र्याङ्क गरे, प्र्याङ्क के प्र्याङ्क भन्छ चिन्दैन?
के थाहा प्र्याङ्क हो कि साँच्चीकै हो, हामीलाई के थाहा?
त्यो साँच्चै गरेर प्र्याङ्क गरेर भन्दा नि क्या?
यति साह्रो नगर न हो, नगर।
उता क्यामेरा कहाँ रहेछ?
अलिकति मान्छेले के हुन्छ के हुन्छ भन्ने थाहा छैन, पागल जस्तो।
अलिअलि त हुन्छ नि त क्या प्र्याङ्क गर्दाखेरि।
अब त प्र्याङ्क गरेछ। यसले मेरो लिपस्टिक कहाँबाट निकालेको?
त्यहाँ बट्टातिर थियो त नि, कस्तो मेकअप बक्समा। नरिसाउ है, नरिसाउ, यहाँ फोनमा नजर चेक गर। मान्छे।
मलाई कस्तो मलाई प्र्याङ्क जस्तै लागेको छैन कि यसको।
ल नपत्ता हेर त म कोसँग बोलेको छु।
तैँले यस्तो यस्तो हरकत गऱ्यो भने चाहिँ नि एक दिन मारो छोडेर जान्छु म।
किन छैन त?
तिमीलाई छोड्नुलाई 2 मिनट लाग्दैन मलाई।
अब होइन होला, अब सरी भन्दैछ त मैले प्र्याङ्क गरेँ।
के गरे हो हावातालमा? कसले सिकाएको त्यस्तो जब प्र्याङ्क हान्नुलाई पनि?
मैले एकचोटि कहाँ कसको उसमा देखाएको थिएँ कि मैले यस्तो प्र्याङ्क के। नरिसाउ नरिसाउ,
हावातालमा प्र्याङ्क हान्छ, मान्छेको मन कति दुख्छ थाहा छैन।
किन त हुनु म
लिपस्टिक जस्तो लाग्छ, फेरि कलर हो कि यही लुगाको जस्तो लाग्छ, फेरि ओठतिर नि छ।
खतरा प्र्याङ्क हान्छु भनेको छ त मैले, त्यही भएर गरेँ।
त्यसलाई चाहिँ मैले कति माया गर्छु, त्यसले चाहिँ यस्तो यस्तो हरकत देखाउँछ।
मैले पनि गर्छु नि त माया गर्दा,
त ऊ प्र्याङ्क प्र्याङ्क भन्दै त लाग्नु नि के भेट्छ तेरो नाटक।
त्यो सोच्नु त्यस्तो नि। नरिसा नरिसा त उता क्यामेरामा बोल्यो,
हेर्दैन
यता हेर न, ऊ त्यहाँ हो क्यामेरा, हेर न उता, हेर न हेर, हेर न हेर,
छोटो, हेर्न छैन मलाई। पागल
पागल होला म पागल हो, उता हेर न। नरिसा न नरिसा ल, सरी भने त सरी ल,
त्यस्तो नगर्न यार, त्यस्तो त्यस्तो गर्दा कति मन दुखेर आउँछ मेरो।
म गर्दैन गर्दैन। कहाँ दुख्छ मन गए, उता हेर बोल्दैन भयो क्या,
मलाई यस्तो यस्तो जब प्र्याङ्क हुन्छ पागल जस्तो, छक्क जस्तो, जप्पै त्यही।
कस्तो हुन्छ
यहाँनिर धरी लिपस्टिक थियो अन्त पागल जस्तो सोचेर यस्तो।
प्र्याङ्क त खतरा भयो क्या। मेरो बुढी त रिसाएको रिसाएको गऱ्यो त, लास्ट प्र्याङ्क भयो। ल ल उता फर्केर बोल्दा क्यामेरा हेर्दै त उता हो क्यामेरा, कस्तो नदेखेन, देखेन क्यामेरा?
मलाई हेर्न छैन, छ्या जे पाइ त्यही भिडियो गरेर बस्छ। त्यो बन्द गर, प्र्याङ्क स्याङ्क हो कि जेसुकै होस्, पागल जस्तो। काम छैन क्या हो, के गर्ने के गर्ने के गर्ने अन्त अरू काम गर्नु नि उतालो घरतिर गएर यताउता
के काम खाना खाने, बस्ने,
जे पाइ त्यही गर्छ
सुत्ने।
पागल जस्तो। के गर्नु मन लाग्छ हौ यस्तो छ्या। तिमीलाई छोड्नु 5 मिनटै लाग्दैन अन्त रिस यति रिस उठाउँछ नि मलाई,
ल जाऊ, तिमीलाई कसले लान्छ? प्र्याङ्क भन्दा त के साह्रो रिसाएर आयो त नि, सरी भन्यो त नि,
चित्त दुखेर आउँछ।
चित्त दुख्छ र अब नि।
नाच्छु है।
उता जा, उता हेर न, उता हेर नि त, उता हेर। प्र्याङ्क भनेपछि के साह्रो ठुस्किरह्यो त नि,
तिमीलाई चाहिँ मैले त्यस्तो प्र्याङ्क गरेँ भने तिमीलाई चाहिँ कस्तो हुन्छ अन्त?
के हुन्छ त, हेरौँला नि त्यति बेला। नरिसाउ है, यो अनुहार रिसाएको सुहाउँदैन।
जे भयो नि मान्छेको मन दुखिहाल्छ नि अन्त।
नरौँ न नरौँ यार, त्यो
चैतन्य त के गर्ने के गर्ने भन्दो रहेछ त्यसले।
उता हेरेर बोल न। ल ल है साथीहरू, अनि मैले चाहिँ प्र्याङ्क गरेको थियो, मैच्याङलाई चाहिँ पुरै मन दुखी चाहिँ बिचरा होइन, अनि एक झापर पनि भेट्यो। अब नरिसाउ न हौ, कस्तो यार। अनि मैले चाहिँ अब हल्का कहाँ त्यो मैले कुन चाहिँ कसको त्यो युट्युबतिर देखाएको थिएँ यस्तो।
के हावादारी गर्यो होला यार यसले नि। तिमीलाई चाहिँ के हो पुरा चटक देखाउनु मन लाग्छ हो, जे पाइ जे पाइ त्यो गरेर बस्छु।
ल सरी साथीहरू, अनि मैच्याङ चाहिँ पुरा रिसायो, त्यही हो। अनि मैले चाहिँ अब प्र्याङ्क गरेको थियो, अनि मैच्याङले चाहिँ पुरै साँच्चीको जस्तो लाग्यो क्यारे होइन, पुरा मन दुखेर फर्किन पनि मानेको छैन। मैले प्र्याङ्क भन्ने त त्यत्रो
के दलेर प्र्याङ्क गरेको त त्यो?
अनि दलेर पो किन हुँदैन,
यस्तो नि हुन्छ प्र्याङ्क भनेको? हावा तालमा प्र्याङ्क हान्छ यार। म त बजार गएको मान्छे हो न हो, के गरेँ भनेर यसो हेरेको।
रियाक्सन हेरेँ नि त यसको।
यो बजार पनि गएको होइन होला, यो तलतिर गएर आएको जस्तो छ यो। जा तेरो प्र्याङ्क चाहिँ म हेर्दिनँ, जा रिस उठाउँछ।
कस्तो लाग्यो प्र्याङ्क? कस्तो लाग्यो प्र्याङ्क?
के नि लाग्यो
नसुत न, उठ न,
मलाई रिस उठिरहेको छ।
उठ न, उठ।
के जे पायो त्यो गरेको।
ल मैले ल है साथीहरू, मैच्याङ चाहिँ रिसायो होइन, प्र्याङ्क भन्दा पनि मानेन।
अब फर्किन पनि मान्दैन रहेछ। त्यही हो साथीहरू। अनि मैले चाहिँ अब खास अब यतिकै होइन, अब अल्छी लागेर चाहिँ घरमा बसिरहनु भन्दा भनेर चाहिँ मैले चाहिँ अलि प्र्याङ्क गरिदिएको थियो। त्यही हो अनि।
किन दलेको त्यस्तरी? यो मान्छेले के गरौँ के गरौँ हुँदो रहेछ हौ बेला बेलामा अन्त।
ल है साथीहरू, मैच्याङ चाहिँ पुरै रिसायो होइन, अब त्यो बिस्तारै फर्किन्छ होला। ल अब त्यही हो साथीहरू, अनि मैले चाहिँ हल्का प्र्याङ्क गरिदिएको थियो होइन। अनि तपाईँले चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो होइन, अनि कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ अब त्यतिकै अब टाइम पासको लागि पनि अनि रमाइलोको लागि पनि।
यस्तो यस्तो चिज त नहाल है, बेकार।
अनि पछिसम्म पनि अब यस्तो हुन्छ नि, जिन्दगीमा यस्तो यस्तो पनि भएको थियो होइन, अहिले केही क्षणिक अब रमाइलो पनि भएको थियो भन्ने हिसाबले पनि होस् भनेर चाहिँ अब मैले गरेको थियो।
होइन, गर्नु नि तरिका हुन्छ नि।
साथीहरू, अनि अब मैच्याङ चाहिँ रिसाएर सुतिरहेको छ, ऊ अब क्यामेरा नआउने भइसकेको छ होइन।
किन आउनु?
अनि ल साथीहरू, अनि
फेरि यो हावा हावा भएको छ यो।
अब के कस्तो भएको छ होइन, अनि प्र्याङ्क चाहिँ कस्तो लागेको छ होइन, त्यो पनि यहाँ कमेन्टमा राखिदिनु होला भन्न चाहन्छु। अनि अहिलेसम्म नि मैच्याङ च्यानल र अनि च्याङ्बा च्यानललाई को कसले चाहिँ अब जो जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु। र यति भन्दै चाहिँ म आज चाहिँ तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। Bye bye.